झ्याउ हुन्छ एक्लै नि गफ गर्ने मान्छे होइन। उयो जस्तै अब उयो गेम खेल्दा खेल्दा नि कहिले काहीँ जमेको हुन्छ नि त होइन, खतरा हान्नु है भन्दाखेरि रमाइलो हुन्छ नि त। तर एक्लै त फेरि अलिक मजा आउँदैन क्या भलिबल जस्तो कुरामा त फेरि।
तिनजना चारजना
अहिले सन्देश आयो भने रमाइलो गर्छन् क्या तिनीहरूले।
अहिले तिनजना हुन्छ हुन त अरू केटा पनि आउलान्, आउनु त।
आउँछ हजुर। मेरो त हिजैबाट चाहिँ आज बल खेल्न जान दिने होइन भन्ने प्लान थियो। म फेरि त्यस्तै दिमाग खराब भएर अचर बसेको थिएँ। अनि तपाईँले ठ्याक्क फोन गर्नुभयो, पक्का बल खेल्न ल हो भनेर। मैले फोन हान्ने भने काम खराब हुन्छ फेरि, आफैले कसिया भनेर भन्न थाल्छन्। अनि फोन आयो, ल ल म एकछिनमा फोन गर्छु भनेको नि त। त्यहाँबाट फेरि बुढीलाई भने अब बेलुका काम सबै मैले गर्छु, पिर गर्न परेन, अब दिनैभरि के गरेर बसौँ त नि हो नि त। आज फेरि अब सेयर बजार पनि बन्द छ।
रङ आइयो क्या
हजुर रङ आइयो कि हो यता भित्र, हामी उता अगाडि जाने हो क्या, हामी भित्र आइयो। यो स्कुलको उताबाट हो कि जाने, जगन्नाथ स्कुलको तल्लो बाटो होइन।
उता खुर्सानी बारी जाने बानी लगाएको त्यही बाटो,
शनिबारे यहीँबाट हो।
यही बाटो।
त्यहाँबाट चाहिँ घर मनाएर गरेर दाइ अनि फेरि हजुरलाई फोन गरेर ल जाम्पा सन्देशलाई फोन गर्नु झ्याउँछ क्या। हामी छोरा मान्छे रमाउने भनेको यस्तै त हो कि होइन र, नत्र भने काममा भइन्छ या त विदेश भइन्छ।
अब आज र भोलि फेरि पर्सि त फेरि गाँड पेलङ्का हुन्छ हाम्रो।
हो मेरो फेरि आज म हिँड्ने थिएन, सेयर बजार खुल्ला हुन्थेन होइन, यसो त्यहाँ बस्दाखेरि अलिअलि भानी आउँछ क्या होइन। यसो हेऱ्यो चार सात बेच्नेलाई बेच्यो, किन्न ठाउँमा आखान पनि किन्यो, यसो जोन मिलाउने होइन। टाइम पास भयो, 3 बजेको पत्तै पाउन्न, फेरि 3 बज्यो, फेरि दिमाग खराब हुन्छ। भोलिबल खेल्न त्यही भएर म कसिन्छु त एक्लै पानी सोर्न। कहिलेकाहीँ त सेयर बजारमा घाटा लाग्छ हेर्नु दाइ, के गरेर पनि कसो गरौँ भन्ने हुन्छ। अहिले त बानी पऱ्यो, त्यही पनि के छटपट्टि छुट्छ क्या होइन।
के गर्नुपर्छ खास सेयर बजारमा?
सेयर बजारमा यिनीहरू कम्पनीहरूमा सेयर किन्ने हो। जस्तो यो सर्वोत्तम छ नि, यो सर्वोत्तम कम्पनी अहिले नेपालमा टप छ सिमेन्ट कम्पनीमा, 65 अर्ब रुपियाँ कमायो एक वर्षमा।
अहिले त पब्लिकलाई समात्ने छ नि, यो लोकललाई समात्ने हाम्रो अहिले
लोकल है। अहिले एक वर्षमा दाइ यसको 81-82को कमाइ 62 अर्ब रुपियाँ। अब यसैको आइपिओबाट मैले 10 किताबाट कति 34,000 कमाएको क्या यही सर्वोत्तम।
सुरुमा कति हाल्छ?
सुरुमा यो आइपिओमा आउँदाखेरि सबैभन्दा त्यति बेलाको टाइममा सबैभन्दा महँगो सेयर निष्कासन यसैले गरेको 367 रुपियाँमा एक कितालाई होइन। पछि सिधै ओपनिङ प्राइस नै 700मा भएको हो क्या।
हामीले यहाँ जम्मा गर्न पऱ्यो नि, जम्मा
यस्तो हुन्छ। अब पहिला आइपिओको सिस्टमबाट छिर्नु भयो भने 1000 रुपियाँ हो सबैभन्दा थोरै भनेको है, धेरै भनेको लगभग 50-60 हजारसम्म, तर पर्ने त्यही हजारकै हो कि जतिको भरे नि है। भर्नलाई यति किता भर भनेर भन्छन्, पर्ने त्यही 10 किता 1000 रुपियाँकै हो। अनि सेकेन्डरी मार्केट भन्छन् जो किनबेच गर्ने, त्यसमा पनि अब चलिराखेको हुन्छ भाउ, त्यहाँ त मुटुको धड्कन चलेको चाहिँ हो कि प्राइजहरू होइन। अब त्यसका आफूले किन्ने चाहिँ अब वालेटहरू छन् होइन, ती जस्तै कि अब संस्था क्या तपाईँको ब्याङ्कै हुन् कि सबै, बुझ्नुहोस्, गरिदिने काम ब्याङ्कले नै हो। नेपाल धितोपत्र बोर्ड चाहिँ तपाईँको जमानी बस्दिने हो, जमानी भन्दा जिम्मा भोलि दिन हाम्रो पैसा तलमाथि केही कसैले बिचमा ह्याकरहरू घुसेर गरिदियो भने नेपाल धितोपत्र बोर्ड भनेको हाम्रो नेपाल सरकार नै जिम्मेवारी बस्दिने हो। अनि त्यसमा तपाईँको जस्तै अब सर्वोत्तमको कुरा गरौँ, सर्वोत्तम ओपनिङ हुँदाखेरि 378 हो कति प्राइसमा आइपिओ भरियो है, त्यो पऱ्यो, त्यो परेर ओपनिङै जब मार्केटमा बेच्ने दिन आयो नि त्यो दिनै जो तपाईँको 600 कतिबाट भयो क्या। लास्टमा 15 दिन राखेर गरेर 18,000को सामान 53,000 रुपियाँ पारेर बेचे क्या धेरैजना मान्छेले, मैले पनि त्यसमा बेचेको। अब त्यसपछि अहिले घटेर 400-500मा आएको होइन, त्यो भनेको किन्ने टाइम हो। अब फेरि अहिलेको चाहिँ अब यो रिपोर्ट अब निस्किसक्यो, अब चाहिँ 3 महिना या चाहिँ 6 महिनापछि थोरै भने 800 रुपियाँ जान्छ क्या, बुझ्नु हो नि। जस्तो घटेको बेलामा हामीले किन्ने हो, कुन बेला घट्छ भन्ने कुरो थाहा पाउनु पऱ्यो। अब कस्तो हुन्छ भन्दाखेरि सिमेन्ट कम्पनीको जस्तो यो असार मसान्तमा हिसाब किताब निकाल्छन् नि, त्यस्तै यिनीहरूको जुला कम्पनीहरूको 3-3 महिनामा धितोपत्र बोर्ड यानि नेपाल सरकारलाई आफ्नो कमाइ आम्दानी घाटा नाफा दिनुपर्छ क्या। त्यो घाटा नाफा हुने बेलामा सेयरको भाउ बढ्ने हो। घाटा भयो भने घट्दै जान्छ, भयो भने बेच्दै जान्छन्, फाइदा भयो भने बढ्दै जान्छ। अनि त्यसबाट पैसा त्यो त बेचेरै निकाल्ने हो।
पैसा निकाल्न पनि पाइन्छ। के भन्नु पऱ्यो नि त।
किन्ने मान्छे यस्तो हुन्छ, अब कतिपय थोरै किता भएका कम्पनीहरू हुन्छन्, त्यसमा बेच्न नि अलिक गाह्रै हुन्छ। जस्तै अहिले केबिएसएस भन्ने छ, कुलेथी हाइड्रो पावर भन्ने होइन, बिजुली बनाउने कम्पनी, त्यसको जम्मा 98,000 किता छन्। अब त्यसको प्राइस, एक किताको प्राइस तपाईँको अहिले कति 2200-2300 रुपियाँ छ क्या होइन। त्यो ताल पऱ्यो, किन्ने मान्छे पनि पाइन्न, बेच्ने मान्छे पनि पाइन्न क्या बेला बेला। कुरो बुझ्नु त्यस्ता हुन्छन्। तर चाहिँ बेच्ने एक न एक दिन आउँछ क्या। सेयर बजारमा तपाईँको लगाउने पैसा कस्तो भन्दाखेरि तपाईँलाई चाहिने पैसा छ भने त्यो नहाल्नुहोस्, तपाईँ डुब्नुहुन्छ। तपाईँले लगानी गरेको 3 महिनादेखि लिएर थोरै भनेको 1.5 वर्ष, बढी भनेको 3 वर्षसम्म होल्ड गर्न सक्न पऱ्यो कि त्यो पैसालाई भुल्न सक्न पऱ्यो। फेरि 3 दिनभित्रमा नि तपाईँ चाहिँ त्यसलाई 2 गुणा बनाउन सक्नुभयो। कुरो बुझ्नुभयो नि। तर हामीले छोटो समय भनेको 3 महिना, अनि त्यसपछिको अलि छोटो समय भनेको चाहिँ 1.5 वर्ष, 3 वर्षमा त तपाईँको हुन्छै हुन्छ। 3 वर्षमा त पुलै आउँछ, आकाशमा 100को माल 1000 पुग्छ 3 वर्षमा।
त्यहाँ के के चलाउनु जान्नु पर्छ त्यो त?
त्यहाँ चलाउनलाई फेसबुक चलाउनु जस्तै एउटा मेरो सेयर भन्ने हुन्छ, एउटा वेबसाइटबाट टिएमएस भन्ने हुन्छ। त हल्का फुल्का इङ्ग्लिस बुझ्नुहुन्छ होइन? सिक्ने भयो सिक्नुहोस्, म सिकाइदिउँला, मैले बताइदिउँला।
मोबाइलमै डाउनलोड गर्न
मोबाइलमै डाउनलोड गरेर अहिले भर्खर यहीँ मैले यहीँबाट हेर्न मिल्छ क्या। बेला बेलामा त्यो ठुलै म त अब सेकेन्डरी मार्केटमा पनि छु र मैले त्यो ट्रेडर गर्छु क्या नि त, कम्प्युटरमै बस्छु, नत्र भने फोनबाटै मिल्छ क्या सबै कुराहरू।
अनि सुरुमा सेयर लाउन पऱ्यो भने फेरि ब्याङ्कमा जानुपर्छ।
ब्याङ्क खाता चाहियो क्या, मेन ब्याङ्क खाता, ब्याङ्कले नै टिएमएस खोलिदिने हो।